यदि तपाईँ ग्यादरिङमा नयाँ हुनुहुन्छ भने हामीले प्रस्थानको पुस्तकको अध्ययन गरिरहेका छौँ। अनि आज मलाई बडा दुविधा भएको थियो, ठ्याक्कै 14 फेब्रुअरी परेको रहेछ, 10 आज्ञाबाट गरौँ कि भ्यालेन्टाइन डेको बारेमा गरौँ कि भनेको यसो प्रार्थना गर्दै जाँदाखेरि आजको जुन वचन छ त्यो चाहिँ भ्यालेन्टाइन डेको लागि सबैभन्दा उपयुक्त वचन हो भन्ने जस्तो लाग्यो। किनकि तपाईँले हेर्नुहुन्छ भने आजको वचनले के भन्छ भन्दाखेरि झुट नबोल्नु। नौौँ आज्ञामा हामी आइपुगेका छौँ। अनि नौौँ आज्ञाले के भन्छ भन्दाखेरि आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भनेर यहाँनिर बताएको छ। अनि जब तपाईँले प्रस्थानको पुस्तकमा हेर्नुहुन्छ 20 अध्यायको 16 पदमा यसलाई लेखेको छ। अनि आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भनेर यो किन अन्त्य अन्त्यतिर आयो भनेर मलाई लागिरहँदाखेरि यसो खोज्दै जाँदाखेरि, किनभने अगाडि जति पनि आज्ञा तपाईँलाई दिएको छ तपाईँले हेर्नुहुन्छ भने यी सबै आज्ञाहरूलाई उल्लङ्घन गर्नको निम्ति, त्यसबाट छुट पाउनको निम्ति हामीले बोल्ने भनेको ठ्याक्कै नौ आज्ञा रहेछ, झुट बोल्नु। किन आमाबाको आदर गर्न सकेन? किनकि आमाबा नै क्याङ क्याङ गर्ने छ, ल्याङ ल्याङ गर्ने खालको छ, कहाँबाट आदर गर्नु भनेर त्यहाँनिरबाट ट्याक्क लाएर हामीले झुट बोलिदिइहाल्छौँ। किन सबात दिन पालना गर्नु भएन? शनिबार यत्रो ठुलो प्रोजेक्ट आयो, के गर्नु, शनिबार चर्च आउँदै थिएँ, बाटोमा यस्तो भयो उस्तो भयो भनेर हामी भनिदिइहाल्छौँ त्यहाँनिर। अनि त्यति मात्रै नभएर हत्या नगर्नु भनेर भनेको छ। हामी विभिन्न तरिकाले मानिसको चरित्र हत्या गरिहाल्छौँ, त्यसलाई ढाकछोप गर्नको लागि सहारा लिने भनेको फेरि यही आज्ञा हो। व्यभिचार नगर्नु भनेर भनेको छ, मैले त नगर्ने नै भनेको थिएँ नि, के गर्नु, परिस्थितिले नै यस्तो बनायो। यी सबै आज्ञाहरू तपाईँले हेर्नुहुन्छ भने यही झुटको आधारमा हामीले यसलाई तोड्ने रहेछौँ भन्ने कुरा हामीले यहाँ बाइबलमा देख्न सक्दछौँ। त्यही भएर चाहे व्यभिचार होस् वा चोरी होस्, हरेक पापलाई ढाकछोप गर्नको निम्ति झुट नै एउटा यस्तो मजबुत गम जस्तो बन्दो रहेछ जसले हामीलाई पापको दलदलमा झन कसिलो गरी टाँसिरहँदो रहेछ भनेर आजको वचनले हामीलाई यहाँनिर बताएको छ। अनि जब तपाईँले हेर्नुहुन्छ यहाँनिर यो आज्ञा भनेको त्यो कालो कोट लाएको देखाइदिनुहोस् त बाबु, नेक्स्ट। अनि यो आज्ञाले केवल झुट नबोल मात्र भन्दैन। तपाईँले यहाँनिर हेर्नुहुन्छ भने यसले विशेष गरी आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु भन्दै सत्यलाई बङ्गाएर अरूलाई हानि गर्ने नियतलाई पनि निषेध गर्दछ। पुरानो करारमा तपाईँले हेर्नुभयो भने दुईजना साक्षी बिना, एकजना अथवा दुईजना साक्षी बिना कसैलाई पनि झुटो आरोप लगाउन चाहिँ मिल्दैन थियो। त्यही भएर जब यहाँनिर आफ्नो छिमेकीको विरुद्धमा तैँले झुटो गवाही नदिनु भनेर मोसाको व्यवस्थाले भन्दै गर्दाखेरि यो के भनेको छ भन्दाखेरि चाहिँ त्यो बेलामा शक्तिशाली मान्छेहरूले घुस खुवाएर पैसा दिएर के गर्ने काम गर्दथे भने साक्षीहरू किन्ने काम गर्दथे। अहिले पनि हुन्छ कतिजनालाई होइन, झुटो बोल्नको लागि त्यहाँनिर मान्छेहरू खडा गरेर ल 1 लाख रुपियाँ दिन्छु, मैले देखाएको थिएन भने, गाडी मैले चलाएको होइन भने भनेर त्यहाँनिर विभिन्न तरिकाले ढाकछोप गर्ने कामहरू पनि गरिन्छ। त्यो बेलामा पनि थियो। त्यही भएर जब बाइबलमा मोसाले यो भन्दछन् हत्या नगर्नु भन्नुको वास्तविक अर्थ अरूको जीवनलाई मूल्य दिनु हो भने झुटो गवाही नदिनु भन्नुको अर्थ आफ्नो बोलीद्वारा सत्य र छिमेकी दुवैको भलो गर्नु हो भनेर यहाँनिर मोसाले भन्न खोजेका थिए। यहाँनिर मात्रै होइन, तपाईँले बाइबलभरि हेर्नुभयो भने यहाँनिर विभिन्न बाइबलका पदहरू छन् जहाँनिर परमेश्वरले झुटलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा लेखेको छ। जस्तै तपाईँले यूहन्नाको पुस्तक 5 अध्यायको 6 पदमा हेर्नुभयो भने त्यहाँ वचनले भन्दछ झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ, परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ भनेर यहाँनिर लेखिएको छ। अनि हितोपदेशमा तपाईँले हेर्नुभयो भने 6वटा कुरा छन् जसलाई परमप्रभुले घृणा गर्नुहुन्छ, सातौँ चाहिँ जो उहाँको दृष्टिमा घृणित छ। अनि त्यहाँनिर विभिन्न लिस्टहरू छन्। अनि अन्तिममा तपाईँले हेर्नुभयो भने झुट बोल्ने जिब्रो भनेर पनि त्यहाँ लिस्टमा राखेको छ। अर्को हितोपदेश 12:22 तपाईँले हेर्नुभयो भने परमप्रभु झुट्टा आदेश ओठलाई घिनाउनुहुन्छ तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ भनेर त्यहाँनिर बताइएको छ। भने प्रकाशको पुस्तक 21 अध्यायमा हेर्नुभयो भने अन्तिम न्यायमा पर्ने मानिसहरू को को हुन् भन्ने कुराको लिस्ट दिँदै गर्दाखेरि प्रकाशको पुस्तकमा यूहन्नाले भन्दछन् डरपोकहरू, व्यभिचारीहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र दन्कने कुण्डमा हुनेछ भनेर प्रकाशको पुस्तकले यहाँनिर बताएको छ। अनि यसो विचार गर्दै गर्दाखेरि मैले त झुट बोल्दिनँ भन्ने जस्तो लाग्छ होला, तर हामी साधारणभन्दा साधारण तरिकाले झुट बोल्दछौँ। के के छन् माध्यम भन्दाखेरि एउटा माध्यम भनेको आँखा। आँखा झिम्काएर पनि हामी झुट बोल्दो रहेछौँ, है है त्यसले भनेको थियो नि है है भनेर, होइन त्यसरी। अनि त्यसपछि आँखैबाट हामी झुट बोलिदिन्छौँ। त्यति मात्रै नभएर टाउको हल्लाएर पनि झुट बोलिदिन्छौँ हामी, होइन भने होइन। विभिन्न तरिकाले हामीले झुट बोलिरहेका हुन्छौँ। अनि बाइबलमा जब आउँदछ यत्तिका वचनहरू परमेश्वरले किन दिनुभयो? त केही मात्रै हुन्, सीमित मात्रै लिएर आएको। यसमा थुप्रै बाइबलका पदहरू छन् जसले झुट बोल्ने विरुद्धमा परमेश्वर घिनाउनुहुन्छ, झुटा जिब्रोलाई परमेश्वरले मन पराउनुहुन्न भनेर भनेको। किन भन्दाखेरि why so serious? यो जुन चाहिँ पाप छ यो चाहिँ किन यति धेरै गम्भीर भन्दाखेरि यसका विभिन्न कारणहरू छन्। किनभने झुटले समाजलाई ध्वस्त पार्छ। तपाईँले हेर्नुहुन्छ भने जुन समाज झुटा कुरामा आधारित भएर खडा भएको छ भने त्यहाँनिर सत्यको केही काम नै हुँदैन, कसैलाई पनि तपाईँले विश्वास गर्न सक्नुहुन्न। अर्को भनेको यसले घर पनि बिगार्छ। ए तपाईँ घरमा जहिले पनि झुट बोल्नुभयो भने कामै लाग्दैन, तपाईँले जेसुकै बोल्नुभएको होस्। यति मात्रै नभएर यसले परिवारलाई टुक्र्याउने काम गर्दछ, यसले मण्डलीमा विभाजन र फुट ल्याउने काम गर्दछ, यसले सम्बन्धमा विष भर्ने काम गर्दछ। यति मात्रै नभएर यसले तपाईँको विवेकलाई सुस्त बनाइदिँदछ। र त्यति मात्रै नभएर अघि प्रकाशको पुस्तकले भनेको जस्तै मानिसलाई परमेश्वरको न्यायको अगाडि दोषी खडा गर्दछ, किनभने पश्चाताप नगरिएको पापलाई परमेश्वरले दण्ड बिना छोड्नुहुन्न। त्यही भएर बाइबलमा यहाँनिर किन यतिका विधि पदहरू आएको छ भन्दाखेरि यी कारणहरूको कारणले गर्दाखेरि यो आएको छ। हामी झुटको विनाशकारी प्रभावलाई त बुझ्यौँ, तर दैनिक जीवनमा यो झुटले कस्तो रूप लिन्छ, हामीले कसरी शब्द र व्यवहारद्वारा यसको आज्ञालाई तोडिरहेका हुन्छौँ भन्नको लागि आजको बिहानीमा हामी तीनवटा कुराको अध्ययन यो खण्डबाट गर्नेछौँ। सबभन्दा पहिलो झुटको प्रकृति, हामी कसरी गर्छौँ। दोस्रो झुटको जरो, हामी किन गर्छौँ। र तेस्रो झुटको समाधान, हामी कसरी यसबाट उन्मुक्ति पाउन सक्दछौँ। सबभन्दा पहिला झुटको प्रकृति, हामी कसरी झुट बोल्छौँ। दोस्रो झुटको जरो, हामी किन चाहिँ झुट बोल्छौँ। र तेस्रो how can we overcome, कसरी चाहिँ यसबाट तपाईँ र मैले उन्मुक्ति पाउन सक्दछौँ। अघि नै मैले तपाईँलाई भने झुटको विभिन्न माध्यमहरू छन्। सबैभन्दा खतरा माध्यम भनेको चाहिँ यो रहेछ, जिब्रो। तपाईँले हेर्नुभयो भने जिब्रो भनेको चाहिँ करिब करिब 70 ग्राम हुँदो रहेछ। 70 ग्राम भनेको कति हुन्छ? झन्डै झन्डै 6 तोला 7 तोला। अहिले जे महँगो छ त्यसैको उदाहरण दिउँ न, होइन र? सुन कति महँगो भएको छ, 6 तोला 7 तोला होइन। जम्मा जम्मा 70 ग्रामको एउटा यो मासुको डल्लो हो। तर विचार गर्नुहोस् त, यो 7 तोलाको जिब्रोले 70 केजीको मान्छेलाई पनि एउटै शब्दमा डाङराङ डुङरुङ ढलाउन सक्दछ। तपाईँलाई लाग्छ होला यो मेरो जिब्रो हो होइन, एकदमै राम्रो हो भन्ने जस्तो तपाईँलाई लाग्छ भने तपाईँले के विचार गर्नुपर्छ भन्दाखेरि तपाईँले जुन हतियारहरू प्रयोग गर्नुहुन्छ त्यो हतियार प्रयोग गर्दाखेरि भुत्ते हुँदै जान्छ, त्यही भएर त्यसलाई तिखो बनाउनु पर्छ होइन र। तपाईँले केही मासु काट्नुभयो होइन, बन्चरो पनि तपाईँले रुख काटेको काटेको गर्नु भने त्यसलाई उद्याउनु पर्छ। तर जिब्रो एउटा यस्तो अचम्मको मासु रहेछ, जति चलायो त्यति नै धारिलो हुँदै जाँदो रहेछ। याकुबले यसलाई घातक विषले भरिएको र यो चञ्चल र दुष्ट भनेर यहाँनिर बताएका छन्। अनि बाइबलले हामीलाई बताउँदछ कि झुटको स्रोत अथवा झुटको पिता भनेको चाहिँ दियाबलस हो रे। शैतानले मात्रै, दुष्टले मात्रै झुटो कुरा बोल्नको निम्ति उत्प्रेरणा दिँदछ। यदि तपाईँ झुटमै बसिराख्नु भएको छ, अर्काको बारेमा झुट बोलिराख्नु भएको छ, आफ्नो बारेमा पनि झुट बोलिराख्नु भएको छ भने त्यो परमेश्वरबाट आएको होइन, त्यो अन्य कुराबाट आएको हो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। दियाबलस झुटको पिता हो र झुट नै उसको मातृभाषा हो। त्यही भएर तपाईँले कसको मातृभाषा प्रयोग गरिराख्नु भएको छ? जब हामी झुट बोल्छौँ हामी ख्रिस्टको होइन तर दियाबलसको स्वभाव, शैतानको स्वभाव हामीले प्रकट गरिरहेका हुन्छौँ भनेर यहाँनिर बताएको छ। अनि जब यो आज्ञालाई तपाईँले हेर्नुहुन्छ, यो आज्ञालाई तोड्ने सबैभन्दा सजिलो माध्यम भनेको कसरी हामी तोड्छौँ भन्दाखेरि यो गरेर, कुरा काटेर, अङ्ग्रेजीमा गसिप भनेर भन्दछ। कुरा काट्ने कामले यस आज्ञाको प्रत्येक पक्षलाई उल्लङ्घन गर्छ भनेर हामीले यहाँनिर देख्न सक्दछौँ। पहिलो कुरा भनेको, सबैभन्दा प्रथम भनेको कुरा काट्ने काम प्राय सत्य हुँदै हुँदैन। तपाईँले हेर्नुहुन्छ भने हामीले के गर्छौँ भन्दाखेरि जहिले पनि अर्काको कुरा काट्दाखेरि जहिले पनि बढाइ चढाइ गर्दछौँ। कसैको एउटा गल्तीलाई नै उसको पुरै व्यक्तित्व बनाइदिँदछौँ, होइन र? हिजो गरेको गल्तीलाई आज पनि यो मान्छे त यस्तो हो नि, यो मान्छे त त्यस्तो हो नि भनेर हामी यस्तो रस मानी मानी उखु खाँदा बरु त्यति तपाईँको त्यो मुखमा रस आउँदैन होला, अर्काको कुरा गर्दाखेरि त आमा सासै नफेरिकन। कुनै केटा अथवा केटीले एकपटक गलत निर्णय गर्यो भने तपाईँ उसलाई सधैँ त्यही नजरले हेर्नुहुन्छ। हाकिमले एकपटक रिस उठायो भने उसलाई तपाईँले त्यही चस्माले हेर्नुहुन्छ, यो हाकिम त कामै नलाग्ने भनेर। अनि दोस्रो कुरा भनेको कुरा काट्ने काम चाहिँ प्रेम बिना गरिन्छ। साँचो प्रेम छिमेकीको कमजोरीमा कहिले पनि रमाउँदैन, याद गर्नुहोस्। यदि तपाईँले कुनै छिमेकीको गल्ती देख्नु भएको छ भने अब त्यो एकदम जघन्य अपराध हो भने त तपाईँले अदालतमा गएर साँचो गवाही दिनै पर्यो। तर यदि कसैको कमजोरी तपाईँले थाहा पाउनु भएको छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो भन्दाखेरि अर्को छिमेकी आन्टीलाई अङ्कललाई गएर भन्ने, होइन त? त्यस्तो त पक्कै पनि होइन। हामीले उसको लागि प्रार्थना गरिदिन सक्दछौँ। तपाईँले प्रेम बिना कुरा काटिरहनु भएको छ भन्ने कुरा हामीलाई कसरी थाहा हुन्छ भन्दाखेरि जब कसैको बारेमा नराम्रो कुरा गर्न तपाईँलाई एकदम मजा आउँछ तब तपाईँलाई थाहा हुन्छ कि तपाईँले प्रेम सहित त्यो मान्छेको बारेमा कुरा गर्नुभएको छैन। यदि चर्चमा कुनै पापहरू छ भने प्रेम सहित एक अर्कालाई सत्य बोल भनेर बाइबलले तपाईँ र मलाई बताउँदछ। एक अर्काको कमजोरी देखाइदिनुपर्छ। मेरो छोरी हुनुहुन्छ, स्कुलमा जहिले पनि त्यहाँनिर इभ्यालुएसनको डेमा बोलाउनुहुन्छ अनि इभ्यालुएसनको डेमा कृति यसमा कमजोरी छ, यसमा कमजोरी छ भनेर टिचरले हामीलाई बताउनुहुन्छ। टिचरले कृतिको कुरा काटेको होइन, त्यो भनेको कृतिलाई कसरी अझ मजाले ग्रुमिङ गर्न सकिन्छ, कसरी उसलाई बनाउन सकिन्छ भनेर भनेको। त्यही भएर बाइबलमा जब के भनेको छ भन्दाखेरि प्रेम सहित एक अर्कालाई सच्याउनु चाहिँ पर्छ। तर त्यो भन्दै गर्दाखेरि जसले गल्ती गरेको हो उसँग भेटेर कुरा गर्ने होला नि त नि, होइन र? अर्को मान्छेसँग कुरा गरेर त्यहाँनिर फाइदा छैन। के तपाईँले कहिले विचार गर्नुभएको छ किन तपाईँ अरूको बारेमा नराम्रो कुरा सुन्दा वा भन्दा भित्रभित्रै एक प्रकारको मज्जा मान्नुहुन्छ? किन थाहा छ? किनकि अरूलाई तल झारेर तपाईँ आफूलाई अलि बढी असल भएको झुटो महसुस गर्नुहुन्छ। के लाग्छ भन्दाखेरि म त्यो जस्तो कहाँनिर छु र, त्यो त साह्रै खत्तम छ नि, तिमीलाई थाहा छ यसले त यस्तो यस्तो गरेको छ भनेर अर्काको बारेमा जब तपाईँले कुरा गर्नुहुन्छ उसको बारेमा कुरा गरेको होइन कि आफ्नो बारेमा बढाइ चढाइ गरे हो। भन्नुको अर्थ के हो भन्दाखेरि म त खतरा छु नि यार, म त राम्रै छु नि, त्यो पो नराम्रो हो त भनेर तपाईँले आफ्नो इज्जतलाई माथि एलिभेट उठाइराख्नु भएको हुँदछ। तपाईँ आफूलाई चाहिँ अति नै धेरै प्रेम गर्नुहुन्छ, त्यही भएर तपाईँले आफूलाई असल देख्नुहुन्छ। तपाईँले छिमेकीलाई प्रेम गर्न सक्नु भएको छैन, त्यही भएर छिमेकीको कुरा काट्नुहुन्छ। त्यही भएर तपाईँले हेर्नुभयो भने सुरुमै हामीले भनेको थियौँ नि, यो 10वटा आज्ञाको दुईवटा पाटा छन्। एउटा भनेको परमेश्वरप्रति गर्नुपर्ने कर्तव्य, उहाँलाई गर्नुपर्ने प्रेम, र दोस्रो भनेको छिमेकीलाई गर्नुपर्ने। त्यही भएर येशूले आउनुभयो जब उहाँले भन्नुहुन्छ सबैभन्दा ठुलो आज्ञा कुन हो? आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदय, बल र समझले प्रेम गर। र दोस्रो पनि यस्तै छ, आफ्नो छिमेकीको कुरा काट। आमेन। यसैले भने दोस्रो पनि त्यस्तै छ, के गर अरे आफ्नो छिमेकीलाई आफूलाई चाहिँ गर। अरू मान्छेले तपाईँको कुरा काट्दाखेरि तपाईँलाई जतिको रिस उठ्छ नि, त्यसरी नै अरू मान्छेको कुरा काट्नुभन्दा अगाडि तपाईँले विचार गर्नुपर्छ।
हाम्रो बोलीले त झुटको प्रकृति देखाउँछ, तर झुटको जरा चाहिँ किन हो? हामी किन झुट बोल्छौँ के? Why do we lie? किन चाहिँ झुट बोल्नु पर्यो? अनि तपाईँले हेर्नुहुन्छ भने सबभन्दा पहिला हामी किन झुट बोल्छौँ भन्दाखेरि वास्तवमा झुटको जरो हाम्रो हृदयको गहिरो असुरक्षाको कारणले गर्दाखेरि हो। You are so insecure. तपाईँ यति असुरक्षित महसुस गर्नुहुन्छ कि तपाईँले झुट नबोलिकन बस्नै सक्नुहुन्न। एउटा कारण किन भन्दाखेरि हामी हाम्रो इज्जतको लागि झुट बोल्दो रहेछौँ। सबैभन्दा सजिलो झुट भनेको म प्रायःजसो क्लासमा कहिलेकाहीँ ढिलो पुग्ने बेलामा झुट बोलिहाल्छु। ढिलो उठेको छ, क्लासमा त टाइममा जानु पर्यो, कहिलेकाहीँ 10-15 मिनट ढिलो भइदिन्छ। अनि के भन्छु, ओहो कस्तो जाम थियो, घरबाटै ढिलो उठेको छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि म आज ढिलो उठेँ भनेर भन्नको निम्ति मलाई लाज लाग्छ। अनि त्यही भएर दोष चाहिँ के हुन्छ, जामलाई। जाम भयो भनेपछि त पत्याइदिन्छ नि त कतिजना मान्छेहरूले, होइन र? ए हो ल, जाममा परेछ बिचरा सर, हिँड्न त घरबाट टाइममै हिँडेको हो, राम्रै हो सर, ठिकै छ, जामले गर्दाखेरि ए हाम्रो देशको ट्राफिक कामै नलाग्ने। एउटा इज्जतको कारणले गर्दाखेरि हामी झुट बोल्दो रहेछौँ। अर्को कुरा भनेको जुन काम तपाईँलाई छिटो छिटो चाहिएको हुन्छ अनि सत्य बोल्दाखेरि हुँदैन, अनि त्यो बेलामा पनि हामी के गर्छौँ, छिटो काम गर्नको निम्ति हामी झुटको सहारा लिने रहेछौँ। हाम्रो नेपाली समाजमा एउटा निकै चलन चल्तीको उखान छ, तपाईँलाई थाहा छ त्यो के हो? भन्नुहोस् त, थाहा छ होला। ओहो सोझो औँलाले घिउ आएन भने औँला के गर्नुपर्छ अरे? बङ्ग्याउनु पर्छ। आहा, सुनिरहेको कुरा हो, प्रयोगमा पनि ल्याइरहेको हो। सोझो औँलाले घिउ आएन भने औँला बङ्ग्याउनु पर्छ भनेर। यसको अर्थ के हो भन्दाखेरि यदि सोझो बाटोबाट काम बन्दैन भने छलकपट वा बाङ्गो बाटो रोज्नै पर्छ। सबैले यस्तै गरेका छन् गुरुबा, यस्तो नगरिकन चल्दै चल्दैन। यसको भिक्टिम म आफै पनि छु। हरेक वर्ष स्कुटर नवीकरण गर्नुपर्ने हुन्छ, नवीकरण गर्दाखेरि त्यहाँनिर यत्रो लामो लाइन बस्नुपर्ने हुन्छ, अलिकति बाङ्गो भयो भने त्यहाँनिरबाट एकैछिनमा काम बनिहाल्छ, घर घरमै आइपुग्छ ब्लु बुक, होइन र? सोझो बाटोबाट काम बन्दैन भने छलकपट वा बाङ्गो तरिका रोज्नुपर्छ, by hook or by crook. मेरो काम चाहिँ जसरी पनि फत्ते हुनै पर्यो। तपाईँलाई थाहा छ यो कहाँनिरसम्म जान्छ भन्दाखेरि सानतिनो कुराहरूबाट नै विकसित हुँदै जाने हो। तपाईँले हेर्नुहुन्छ भने बाइबलमा एकजना व्यक्ति छन्, अनि यो व्यक्तिको नाम याकुब। तपाईँले पुरानो करार पढ्नु भएको छ भने याकुबका बुवा इसाकको दुईजना छोराहरू हुँदछन्। उनको आमाले गर्भमा जुम्ल्या बच्चा बोकेको हुँदछ र जुम्ल्या बच्चा बोक्ने बेलामा पहिला नै परमेश्वरले के भन्नुभएको हुँदछ भन्दाखेरि, हेरे तेरो गर्भमा दुईवटा राष्ट्रहरू छन्, दुईवटा बच्चाहरू छन्, तर जेठोले चाहिँ कान्छोको सेवा गर्नेछ। भनेको मतलब परमेश्वरले एसाउलाई होइन याकुबलाई छान्नु भएको छ भनेर पहिल्यै भन्नुभएको हुँदछ। जुन प्रतिज्ञा गरिएको मसिहा हुनुहुन्थ्यो त्यो मसिह चाहिँ इसाकको वंशबाट होइन याकुबको वंशबाट आउनुहुन्छ भनेर पहिले प्रतिज्ञा गर्नुभएको हुँदछ। त्यसपछि के हुन्छ भन्दाखेरि जेठो जन्मिने को भन्दाखेरि एसाउ। अनि एसाब जुन चाहिँ छ त्यो एसाब जन्मिसकेपछि पुरानो करारको इतिहासलाई तपाईँले हेर्नुभयो भने ज्येष्ठ छोरोको जहिले पनि धेरै धन सम्पत्तिहरू हुँदथ्यो। ए तपाईँ कान्छो छोरो हुनुहुन्छ भन्दाखेरि 100 रुपियाँमा तपाईँको भाग भनेको कान्छोको भागमा पर्ने भनेको 25 रुपियाँ, जेठोको भागमा 75 रुपियाँ पर्दथ्यो। त्यही भएर जेठो हुनुमा एकदमै धेरै खतरा हुँदथ्यो। ओहो उत्तराधिकार भन्ने बित्तिकै त्यहाँनिर सबै मान्छेहरूले जेठो हुने त्यहाँनिर चाहना गर्दथे। अनि के हुन्छ भन्दाखेरि इसाक जुन चाहिँ हुन्छ वृद्ध अवस्थामा पुगिसकेको हुन्छ। वृद्ध अवस्थामा पुगिसकेपछि अनि उसले एसाउलाई भन्छ, हेर छोरा म मर्न आँटेँ, मेरो लागि शिकार खोजेर लिएर र म मर्नुभन्दा अगाडि म तँलाई आशिष दिनेछु। यो कुरा श्रीमतीजीले सुन्नुहुन्छ। श्रीमतीजीको फेभरेट भनेको हो भन्दाखेरि कान्छो छोरो। अनि कान्छोलाई के गरिन्छ भन्दाखेरि तपाईँले त्यो कथामा हेर्नुभयो भने बलजफ्ती गरेर त्यहाँनिर शरीरमा त्यो भुत्लै भुत्ला भएको, किनकि उसको जेठो दाजुको रौँ रौँ भएको हुन्छ अनि कान्छोको त्यति हुँदैन। त्यही भएर यो बाख्रा पाठो मारेर त्यसको छाला वरपर घुमाएर होइन पुरै रौँ नै रौँ भएको लगाएर आफ्नो दाजुको कपडा लगाएर अनि त्यसपछि बाउ कहाँ पठाउँछ।
इसाक आउँछ, हो कति छिटो शिकार समातेर ल्याइस् छोरा भनेर भन्छ। अँ प्रभुको अनुग्रहले सबै राम्रो भयो नि भनेर त्यहाँनिर फर्स्टमै झुट बोलिदिन्छ। अनि त्यसपछि ल हेर यहाँ आइज त, म तँलाई छामौ, त मेरो छोरो हो कि होइन भनेर यसो छाम्छ। अनि उसले के भन्छ भन्दाखेरि स्वर चाहिँ याकुबको हो, जिउ चाहिँ फेरि एसावको जस्तो छ भनेर भन्छ। अनि त्यसपछि उसले ल ठिकै छ भनेर भएभरको ज्येष्ठ अधिकारको लागि जति पनि आशिष इसाकले राखेको थियो त्यो सबै आशिष याकुबलाई उसले दिँदछ, प्रार्थना स्वरूप त्यहाँनिर आशिष दिँदछ। उसलाई के लाग्यो भन्दाखेरि उसको आमालाई के लाग्यो, सोझो औँलाले अब घिउ आउँदैन, भएभरको सब आशिष यो बुढाले कसलाई दिन्छ? एसाउलाई दिन्छ, जेठोलाई दिन्छ। त्यही भएर मेरो कान्छो छोराले आशिष पाओस् भन्ने हेतुले औँला बङ्गाएर उनले त्यहाँनिर आशिष चोरेको हामीले बाइबलमा देख्न पाउँदछौँ। र उसले याकुबले 30 वर्षसम्म आफ्नो ज्यान जोगाउन भाग्नु परेको घटना पनि हामीले यहाँनिर देख्न सक्दछौँ। जब हामी बाङ्गो बाटो रोज्दछौँ, हामी वास्तवमा म परमेश्वरको प्रतिज्ञामा विश्वास त गर्छु तर उहाँको प्रबन्धमा भरोसा गर्दिनँ भनेर भनिरहेको हुँदछौँ। त्यसैले म आफ्नै बुद्धिले झुटको पुल बनाएर आशिष चोर्न खोज्दछु। के आज तपाईँ र म पनि यस्तै छैनौँ र? उनको आमा र उनको छोरालाई परमेश्वरको आशिष पर्याप्त भएको थिएन, यसैले उनले मान्छेको आशिष चोर्नको निम्ति झुटको पुल बनाएर उनी आफ्नो बाउको उपस्थितिमा जाँदछन्। अनि हामी खुल्लम खुल्ला नेपाली समाजमा झुट बोलिरहेका हुँदछौँ। किन थाहा छ? किनकि हाम्रो समाजले झुटलाई पाप भन्दैन, बरु यसलाई बाँच्ने कलाको रूपमा प्रस्तुत गर्दछ। अर्को एउटा उखान छ नि, को लड्छ कति बल्ड्याङ, को लड्छ कति बल्ड्याङ भन्ने। के हो अरे भन्नुहोस् त, कसैलाई थाहा छ? भन्नुहोस् त एकजनाले। वर्षा भनिदिनुहोस् त।
लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 10 बल्ड्याङ।
हो हजुर, 12 बल्ड्याङ हो। ल ठिक छ। तपाईँलाई थाहा छ हाम्रो समाजले झुटलाई पाप भन्दैन, बाँच्ने कलाको रूपमा प्रस्तुत गर्दछ। यस्तो मानिसलाई हामी झुटा भन्दैनौँ तर चलाख भन्छौँ। किन चलाख भन्छौँ? किनकि टाठो बाठो मान्छेले जसरी पनि आफ्नो काम गर्छ। क्या बाठो रहेछ यो त भनेर उसको प्रशंसा पो गर्छौँ त्यहाँ। झुट बोलेर आफ्नो काम सिद्धाइसकेको हुन्छ नि, हामी के भन्छौँ, क्या बाठो रहेछ यार, चलाख रहेछ मान्छे केटो त भन्ने जस्तो हामीलाई लाग्छ। त्यो टाठो बाठो मान्छेको मुखुन्डो जुन चाहिँ तपाईँ र मैले लगाउँछौँ त्यो चाहिँ एउटा गरुङ्गो बोझ मात्रै हो। तपाईँलाई थाहा छ हाम्रो समाजले प्रशंसा गर्ने यो मुखुन्डोले तपाईँलाई कतिन्जेल चाहिँ सुरक्षा दिन्छ होला? जब हामी आफ्नो वास्तविक अवस्था लुकाउँछौँ तब हामीले परमेश्वरलाई होइन बरु आफ्नै छल कपटमा भरोसा गरिरहेका हुँदछौँ। यस्तो अवस्थामा हामी परमेश्वरको अनुग्रहलाई त्यागेर झुटको एउटा नक्कली सुरक्षामा हामी बाँच्न खोजिरहेका हुँदछौँ। हामी जति धेरै चलाखीको नाउँमा झुटको खेती गर्छौँ त्यति नै बढी हामी परमेश्वरको निको पार्ने सामर्थ्यबाट हामी टाढा भइरहेका हुँदछौँ। त्यो बेलामा याकुबलाई के भएको थियो एकचोटि विचार गर्नुहोस् त। उसलाई परमेश्वरले पहिल्यै प्रतिज्ञा गर्नुभएको थियो कि परमेश्वरको प्रतिज्ञा गरिएको सन्तान याकुबबाट आउनेछ। मैले कान्छोलाई नै आशिष दिएको छु, मैले कान्छोलाई छानेको छु, जेठोले कान्छोको सेवा गर्नेछ भनेर परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो अवश्य पनि पुरा हुने थियो। तर के भएको छ? उनीहरूलाई त्यो प्रतिज्ञामा विश्वास लागेको छैन। त्यो विश्वास नलागिसकेपछि सर्टकटको उपाय, अहिले नै सबैभन्दा राम्रो मौका भनेको यही नै हो, परमेश्वरको बाटोमा गयो भने ढिलो हुन्छ, let us help God, परमेश्वरलाई सहायता गरौँ भनेर उनीहरूले आफ्नो बाटो त्यहाँनिर उपाय खोजेका छन्। कहिलेकाहीँ तपाईँहरूमा पनि ठ्याक्कै त्यस्तै गर्दछौँ, because it's very difficult to wait, होइन र? कुर्नको निम्ति एकदमै धेरै गाह्रो हुन्छ नि, कति धेरै गाह्रो हुन्छ। त्यसो हो भने यो झुटको बन्धन र असुरक्षाबाट तपाईँ र मलाई कसले मुक्त गर्न सक्छ होला? हामीले आफ्नो हृदयलाई निहालौँ। हामी सबैले कुनै न कुनै तरिकाले झुट बोलेका छौँ। अनि बाइबलले भन्दछ झुटो जिब्रोलाई परमेश्वरले घृणा गर्नुहुन्छ। त्यसो हो भने यो झुटको बन्धन र यो असुरक्षाबाट जुन असुरक्षाको कारणले गर्दाखेरि हामी झुटो बोल्दछौँ, जुन इज्जतको कारणले गर्दाखेरि हामी इज्जत जोगाउनको लागि झुट बोल्दछौँ, जुन सर्टकट छ हामीलाई छिटो छिटो उपलब्धि चाहिएको छ त्यसको कारणले गर्दाखेरि हामी झुट बोल्छौँ भने यी सबै कुराबाट हामी कसरी चाहिँ मुक्त हुन सक्दछौँ? तपाईँलाई थाहा छ, झुटको समाधान भनेको केवल येशूमा मात्रै छ। यसको सबैभन्दा स्पष्ट उदाहरण यूहन्नाको पुस्तक 4 अध्यायमा छ। जब तपाईँले 4 अध्यायमा हेर्नुहुन्छ, त्यहाँनिर हामी तेस्रो बुँदामा हेर्दैछौँ कि 4 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने एउटा सामरी स्त्रीको जीवन हामीले त्यहाँनिर देख्न सक्दछौँ। परमेश्वरसँगको हाम्रो सम्बन्ध सत्य र इमान्दारिताको धरातलमा मात्रै फस्टाउन सक्दछ, यसले काम गर्न सक्दछ। आफ्नो कमजोरी र वास्तविकतालाई लुकाउन खोज्दा उहाँले दिनुहुने सामर्थ्य र सहायताबाट पनि तपाईँ र म चाहिँ वञ्चित हुँदछौँ भन्ने कुरा यहाँनिर देख्न सक्दछौँ। त्यही भएर सामरी स्त्रीको कथालाई एकचोटि हेरौँ त। तपाईँहरू सबैजनालाई थाहा छ, यूहन्नाको पुस्तक 4 अध्यायमा उसको हामीले कथा पाउन सक्दछौँ। त्यो स्त्रीको जीवन निकै अस्तव्यस्त थियो, हामी सबैलाई थाहा छ। उनी 12 बजेतिर दिउँसो पानी भर्न आएकी थिइन्। किन? किनकि उनलाई समाजको डर थियो, समाजले कुरा काट्छ, मेरो बारेमा विभिन्न कुराहरू भन्छ भन्ने कुरा त्यहाँनिर उनलाई एकदमै डर थियो। उनी व्यभिचारिणी स्त्री थिइन् भनेर पनि हामीले कथामा देख्न सक्दछौँ। त्यही भएर सबैको नजरबाट लुकेर उनी दिउँसो मध्याह्नमा पानी भर्नको निम्ति कुवामा आएकी थिइन्। सबै दिदीबहिनीहरू बिहान जान्थे पानी भर्नको निम्ति, गाउँघरमा त्यही होइन र, बिहानै हामी पँधेरोमा जान्छौँ, पानी सानी भर्छौँ, दिउँसो त कहाँनिर जान्छौँ र, कि त आराम गर्छौँ कि त वस्तुलाई घाँस काट्न गइन्छ। गाउँले जीवनमा तपाईँले हेर्नुहुन्छ भने दिउँसो मध्य 12 बजे कोही पनि त्यहाँनिर पानी भर्नको निम्ति जाँदैन। तर यो स्त्री किन चाहिँ 12 बजीतिर पानी भर्न आएकी थिइन् भन्दाखेरि किनभने उनी समाजबाट बहिष्कृत थिइन्। उनको चरित्रको कारणले गर्दाखेरि उनलाई कसैले पनि मन पराउँदैन थियो। उनको 5वटा श्रीमान भइसकेका थिए र अहिले जुन पुरुषसँग ऊ बसिरहेको थिइन् त्यो पनि उसको श्रीमान थिएन। अनि उनी आफ्नो पाप र एक्लोपन लुकाएर बाँचिरहेकी थिइन्। अनि त्यसपछि येशूसँग त्यो स्त्रीको मुठभेड हुँदछ। अनि जब येशू आउनुहुन्छ अनि भन्नुहुन्छ, तिमीलाई थाहा छ यो पानी पिउने त जो पनि तिर्खाउँछ, तर म तिमीलाई एउटा यस्तो पानी दिन चाहन्छु जो पियो भने कहिले पनि तिर्खाउने छैन। अनि त्यो स्त्रीले भन्छ, त्यसो भए दिनुहोस् न त, के हेरेर बस्नु भएको छ, म हरेकचोटि 12 बजे 12 बजे लिन आउनै पर्दैन। अनि येशूले भन्नुहुन्छ, त्यसो तिम्रो श्रीमानलाई बोलाएर लिएर आऊ। अनि त्यो स्त्रीले भन्छ, मेरो श्रीमान छैन। अनि त्यो स्त्रीले अनि येशूले भन्नुहुन्छ, तिमीले साँच्चै बोलेकी हो, यो चाहिँ तिम्रो श्रीमान छैन, किनकि तिम्रो योभन्दा अगाडि 5वटा श्रीमान भइसकेको छ, तर जोसँग तिमी अहिले बसिरहेकी छौ त्यो पनि तिम्रो श्रीमान होइन। येशूले त्यो स्त्रीको झुटो जीवनलाई उदाङ्गो पारिदिनु भएको थियो। उहाँले भन्नुभयो, के भन्नुहुन्छ भन्दाखेरि उहाँका आराधकहरूले, परमेश्वर आत्मा हुनुहुन्छ र उहाँका आराधकहरूले उहाँलाई आत्मा र सत्यतामा आराधना गर्नुपर्दछ। के को सत्यतामा? जबसम्म तपाईँ परमेश्वरको अगाडि सत्यतामा उभिन सक्नुहुन्न, आफ्नो सम्पूर्ण पाप उदाङ्गो पारेर छर्लङ्ग पारेर परमेश्वरको अगाडि आउन सक्नुहुन्न, तबसम्म तपाईँले उहाँलाई आराधना गर्न सक्नुहुन्न। येशूले त्यही नै भन्नुभयो त्यो सामरी स्त्रीलाई, यदि तिमी साँच्चै त्यो जीवनको मूलबाट पिउन चाहन्छौ भने तिमीले जुन भारी बोकिरहेको छौ, तिमीले जुन मुखुन्डो लगाइरहेकी छौ, त्यसलाई तिमीले त्याग्नु पर्दछ। झुटको पर्खालभित्र रहेसम्म त्यो स्त्रीले परमेश्वरको क्षमा र उपचार पाउने कुनै सम्भावना नै थिएन। उहाँको शक्ति पाउनको निम्ति उनले आफ्नो वास्तविक अवस्थालाई स्वीकार गर्नै पर्ने थियो। र यो तपाईँ र मेरो लागि पनि हो। तपाईँलाई थाहा छ, हामी अक्सर प्रेम पाउने आशामा झुटको पर्खाल खडा गर्दछौँ। तर ती स्त्रीले जबसम्म आफ्नो झुटको पर्खाल, जब उनले आफ्नो झुटको पर्खाल ढालिन्, तब मात्र उनले येशूको त्यो प्रेम भेट्टाइन् जसले उनलाई कहिले नतिर्खाउने गरी तृप्त गरेको छ। हिजोसम्म झुटको सहारा लिएर बसिरहेकी ती स्त्री जब येशूले उसको भित्री हृदयको ती सबै पापलाई उदाङ्गो पारिदिनु भयो, अब उनी खुल्लम खुल्ला रूपमा गएर मानिसहरूलाई भन्छन्, हेर त्यहाँनिर एकजना मसिहा आउनुभएको जसले मेरो सबै आन्द्राभुँडी बताइदिनु भयो। Look at the testimony. तपाईँ र मेरो पनि अवस्था सायद त्यस्तै छ होला। तपाईँसँग हामी प्रत्येकको जीवनमा केही न केही अँध्यारो रहस्यहरू छन्।
व्यापारमा समस्या छ होला, श्रीमान श्रीमतीको बीचमा दरार छ होला, वा कुनै कुलत छ जसबाट तपाईँ बाहिर नक्कली आत्मविश्वाससहित जिउनु भएको छ, त्यो कुलतबाट तपाईँ उन्मुक्ति हुन पाउनु भएको छैन। यदि त्यसो हो भने तपाईँ ज्योतिमा आउनै पर्छ, तपाईँ परमेश्वरसँग इमान्दार हुनै पर्छ। अनि हामीले बुझ्नुपर्ने कुरा भनेको धेरैलाई आफ्नो पाप स्वीकार गर्नको निम्ति निकै लाजमर्दो लाग्दछ, तर परमेश्वरको उद्देश्य, मेरो उद्देश्य भनेको म कति असल मान्छे हुँ भनी प्रमाणित गर्नु होइन, बरु मसँग कति महान उद्धारकर्ता हुन्छ भनी देखाउनु मात्रै हो। यहाँनिर सबभन्दा ठुलो कुरा भनेको तपाईँ र मलाई आफ्नो पाप स्वीकार गर्न एकदमै लाजमर्दो लाग्न सक्दछ, तर मेरो उद्देश्य भनेको के हो भन्दाखेरि म कति असल छु भनेर मैले देखाउनु होइन के, मसँग कस्तो खतरा उद्धारकर्ता हुनुहुन्छ, कस्तो प्रेमिलो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरा तपाईँ र मेरो जीवनबाट प्रकट गर्नुपर्ने हो। हामी सबै पापी छौँ। हाम्रो बोलीले नै तपाईँ र मेरो हृदयको भित्रको अवस्था देखाउँदछ। किनकि येशूले भन्नुहुन्छ जे भित्र छ त्यो नै यो जिब्रोबाट बाहिर निक्लिने हो, मुखबाट बाहिर निक्लिने हो। तर तपाईँले जे बोलिराख्नु भएको छ त्यसले तपाईँको हृदय कस्तो छ भन्ने कुरा एमआरआई नगरिकनै, सिटी स्क्यान नगरिकनै देखाइदिन्छ। यो मान्छेको हृदय कस्तो छ भनेर बुझ्नको निम्ति त्यो मान्छेले कस्तो बोल्छ, मुखबाट के के शब्द आउँछ भन्ने कुराहरू देखिहाल्छ। येशू तपाईँको झुटो र पापी हृदयको निम्ति मर्नु भएको होइन र? एकचोटि हेर्नुहोस् त, जब येशू आउनुभयो उहाँलाई मान्छेहरूले कठघरामा उभ्याएका थिए, उहाँमा दोष केही पनि भेट्टाइएको थिएन। जब पिलातसको अगाडि उहाँलाई उभ्याइएको थियो, पिलातसले केही पनि दोष त्यहाँनिर भेट्टाएका थिएन। अनि त्यहाँनिर येशूलाई एउटा प्रश्न सोधिन्छ। अनि पिलातसले जब त्यो प्रश्न सोध्दछन्, सत्य के हो? पिलातसकै अगाडि संसारको सबैभन्दा ठुलो सत्य उभिनु भएको थियो। किनकि येशू आफैले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो। अनि त्यो सत्यलाई उसले देख्नै सकेन। महासभाको अगाडि येशूलाई लिएर आइन्छ, झुटा गवाहीहरू त्यहाँनिर प्रस्तुत गरिन्छ। अनि त्यसपछि त्यतिले पनि पर्याप्त नभएर प्रधान पुजारी आफैले नै त्यहाँनिर तपाईँले हेर्नुहुन्छ, उनले के भन्छन् भन्दाखेरि पुजारीले त्यहाँनिर फरिसीहरूले आफ्नो वस्त्र च्यात्दै यो त ईश्वर निन्दा भयो, यो त मर्न लायकको छ भनेर उहाँमाथि झुटो अभियोग लगाइन्छ। झुटो अभियोगसहित उहाँ क्रुसमा टाँगिनुहुन्छ। उहाँको क्रुसको माथिपट्टि एउटा वाक्य लेखिएको हुन्छ, Jesus Christ the King of Jews, Yeshu Christ यहुदीहरूको राजा। वास्तवमा त्यो सत्य नै थियो, तर मानिसहरूले झुटो भनेर त्यही ट्यागसहित उहाँलाई त्यहाँनिर प्राणदण्डको लागि, मृत्युदण्डको लागि क्रुसमा चढाउँदछन्। र पनि केही पनि नबोलिकन उहाँले मृत्युलाई स्वीकार्नुहुन्छ। किन? ताकि तपाईँ र म जसको झुटो जिब्रो छ, येशूको कारणले गर्दाखेरि आज शुद्ध हुन सकोस्। येशू नै तपाईँको झुटो र पापी हृदयको निम्ति मर्नुभयो। उहाँ मात्र एक मात्र हुनुहुन्छ जो पूर्ण रूपमा सत्यवादी हुनुहुन्छ, तर क्रुसमा उहाँलाई झुटो जस्तै अपमानित गरियो। अनि आजको यस बिहानीमा येशूले हाम्रो सबै झुट र पापलाई देख्दा देख्दै पनि हामीलाई प्रेम गर्नुभयो। उहाँको प्रेममा तपाईँ र म यति धेरै सुरक्षित छौँ भने अब तपाईँ र मेरो इज्जत जोगाउनको निम्ति, अब सर्टकट अपनाएर त्यो सफलतामा पुग्नको निम्ति हामीले झुट बोलिराख्नु पर्दैन। तपाईँ र मेरो परिचय ख्रिस्टमा सेक्योर भएको कारणले गर्दाखेरि, सुरक्षित भएको कारणले गर्दाखेरि अब हामी सत्य बोल्न सक्दछौँ। यदि परमेश्वरले नै तपाईँ र मलाई अप्रुभ गरिसक्नु भएको छ भने, अनुमोदन गरिसक्नु भएको छ भने किन हामी अरूलाई प्रभाव पार्नको निम्ति झुटो बोल्ने? अब हामीले झुटको सहारा लिनु पर्दैन। येशूले आफ्नो प्राण दिएर तपाईँलाई सत्य बोल्ने स्वतन्त्रता दिनुभयो। आज हामी धेरै प्रेम पाउनको निम्ति आफ्नो वास्तविकताहरू लुकाउँदछौँ। हामीलाई के लाग्छ भन्दाखेरि यदि मान्छेहरूले साँचो कुरा थाहा पाए भने त मलाई प्रेम गर्दैनन् होला। तर सुसमाचारको प्रेम अद्भुत छ। येशूले तपाईँको सबैभन्दा कुरूप सत्यता थाहा पाएर पनि तपाईँलाई संसारकै सबैभन्दा मूल्यवान व्यक्तिको रूपमा प्रेम गर्नुभयो। त्यही भएर आज प्रेमको उत्सव मनाउँदा हामी चाहिँ सत्य प्रेमको उत्सव मनाउन, किनकि ख्रिस्टले हाम्रो वास्तविक अवस्थालाई जान्दा जान्दै पनि तपाईँ र मलाई प्रेम गर्नुभयो। यसैले अब हामीलाई झुटको मुखुन्डोको भार बोकिरहनु पर्दैन। उहाँको प्रेममा हामी यति सुरक्षित छौँ र त्यो सुरक्षाले हामीलाई सत्य बोल्ने स्वतन्त्रता आज दिँदछ। आजको यस वचनलाई समापन गर्दै गर्दाखेरि म तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु। तपाईँ कतिन्जेलसम्म यो झुटको मुखुन्डो लगाएर बाँचिरहनुहुन्छ? हामीमध्ये धेरैले आफ्नो हृदयको एउटा कोठामा अँध्यारो रहस्यहरू लुकाएर राखेका छौँ। हामीलाई लाग्छ यदि मानिसहरूले यो मेरो वास्तविक अवस्था थाहा पायो भने मलाई घृणा गर्छन्, अनि यही डरले हामीले आफ्नो बारेमा पनि झुट बोलिरहेका हुँदछौँ, त्यो झुटलाई छोप्नको निम्ति अरूको चरित्र हत्या गरिरहेका हुँदछौँ। तर सुसमाचारको सत्यता यो हो, जब हाम्रो इज्जत र सुरक्षाको स्रोत मानिसको प्रशंसामा होइन तर ख्रिस्टको प्रेममा बन्दछ, तब हामीलाई पूर्ण रूपमा इमान्दार हुनको निम्ति शक्ति मिल्दछ। परमेश्वरले तपाईँलाई पूर्ण रूपमा चिन्नुहुन्छ, तैपनि उहाँले तपाईँलाई पूर्ण रूपमा प्रेम गर्नुहुन्छ। यही नै तपाईँको चिनारी हो। त्यसो भने अब हामीले के गर्ने? आज हामी तीनवटा कुरा गर्न सक्दछौँ। सबभन्दा पहिला हामी स्वीकार गर्न सक्दछौँ, आफ्नो झुटो आत्मविश्वासलाई हामी त्याग्न सक्दछौँ। परमेश्वरको अगाडि प्रभु म पापी हुँ, मलाई तपाईँको सहायता चाहिन्छ भनेर आज हामी स्वीकार गर्न सक्दछौँ। दोस्रो, हामी सुरक्षित रहन सक्दछौँ यो जानेर कि तपाईँको सुरक्षा मानिसहरूमा होइन परमेश्वरमा छ। तपाईँको इज्जत यो संसारको हातमा होइन तर क्रुसमा झुन्डिनु भएको येशू ख्रिस्टमा छ भन्ने कुरामा तपाईँ सुरक्षित हुन सक्नुहुन्छ र त्यही कुराले नै तपाईँ र मलाई स्वतन्त्रता दिँदछ। किनकि बाइबलले भन्दछ तिमीले सत्य थाहा पाउनेछौ र त्यही सत्यले तिमीलाई स्वतन्त्र तुल्याउनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ।